त मैले खिच्नु पर्दैन नि।
पर्दैन।
ए
कति कति मिनट छ यो भिडियो?
होइन, कति होला र? 9-10 मिनट होला, बढी भयो त, बढीमा 10 मिनट। सबै खिची होइन र?
धन्यवाद उद्घोषक मित्रज्यू। आँखै नहटाई तिमीलाई हेरौँ हेरौँ लाग्छ, आँखै नहटाई तिमीलाई हेरौँ हेरौँ लाग्छ, मनले आफ्नै ठान्छ त अङ्गालोमा बेरौ बेरौ लाग्छ, मनले आफ्नै ठान्छ त अङ्गालोमा बेरौ बेरौ लाग्छ। आजको यो महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा वडा स्तरीय महिला सन्जाल द्वारा आयोजित प्रथम तीज गीत प्रतियोगितामा हामी जीवन ज्योतिबाट सहभागी हुन आइरहेका छौँ। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रहरी प्रमुखज्यू, स्वास्थ्य चौकी इन्चार्जज्यू, पत्रकारज्यू, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सुन्दर सुन्दर फुलहरूमध्ये उत्कृष्ट फुल छान्नको लागि निर्णायक भूमिका निभाउन पाल्नुभएका निर्णायक मण्डलज्यू, हामीसँग प्रतिस्पर्धाको मैदानमा उत्रनुहुने सम्पूर्ण प्रतिस्पर्धी समूह एवं कार्यक्रमको रसापन गर्न यस हिलो तथा पानीको परवाह नगरिकन टाढा टाढाबाट आउनुभएका आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा हामी जीवन ज्योति माविका शिक्षकहरूको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अब गीत तथा नृत्यबाट प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोस् हाम्रो न्यानो अभिवादन। आदरणीय अतिथि र उपस्थितहरूलाई, आदरणीय अतिथि र उपस्थितहरूलाई जीवन ज्योति तर्फबाट स्वागत बरीलाई, जीवन ज्योति तर्फबाट स्वागत बरीलाई, जीवन ज्योति तर्फबाट स्वागत बरीलाई। परम्परा मान्नुपर्छ हामी सबै गर्वले, परम्परा मान्नुपर्छ हामी सबै गर्वले, संस्कृतिलाई जोगाएको छ तीज पर्वले, संस्कृतिलाई जोगाएको छ तीज पर्वले, संस्कृतिलाई जोगाएको छ तीज पर्वले। प्रगतिका खुड्किला अब महिला चढ्नु छ, प्रगतिका खुड्किला अब महिला चढ्नु छ, संस्कृतिलाई जोगाएर अघि बढ्नु छ, संस्कृतिलाई जोगाएर अघि बढ्नु छ, संस्कृतिलाई जोगाएर अघि बढ्नु छ। शिव पाउन पार्वतीले तीजको व्रत बसेको, शिव पाउन पार्वतीले तीजको व्रत बसेको, त्यहीबाट नै तीज मान्ने चलन चलेको, त्यहीबाट नै तीज मान्ने चलन चलेको, त्यहीबाट नै तीज मान्ने चलन चलेको। जति तिम्रो थिचियो छ जिम्मेवारको भारीले, जति तिम्रो थिचियो
धन्यवाद जीवन ज्योति माविको म्याडमहरूलाई, यहाँहरूले राम्रो।
सबैले ताली बजाउनु होला यताबाट खै, सबैजनाले ताली बजाउनु होला, उफ्रिनु होला, रमाउनु होला सबैजनाले। खै त यताबाट अझै सबैले आफ्नो ठाउँबाट नाचिरहनु होला। हात माथि गरेर ताली बजाउनु होला सबैजनाले, ल है। हरितालिका तीजको अवसरमा। अझै ताली पुगेन है यताबाट, ल है। हिजो बेलुकीको लट्ठी सकिसके छैन होला, अझै दौड सकिएको छैन। अझै ताली यताबाट खै, पछाडि पछाडिबाट सबैजना आफ्नो ठाउँबाट नाच्नु होला।
धन्यवाद।
र यसै 2081 सालको यस हरितालिका तीजको सुखद उपलक्ष्यमा यस पानापात 7 को वडा स्तरीय महिला सन्जाल द्वारा आयोजित तीज गीत प्रतियोगितामा आयोजन गरेकोमा आयोजक टिमलाई विशेष धन्यवाद गर्न चाहन्छौँ। र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै वडाका वडा अध्यक्षज्यू र निर्णायक मण्डल र यसै मञ्चमा आसन ग्रहण गर्न हुने सम्पूर्ण अतिथिज्यूहरूमा हामी यसै पानपा 7का नवजागृति आमा समूहद्वारा सबैलाई नमस्कार गर्न चाहन्छौँ। र हाम्रो पनि यस तीज विशेष कार्यक्रमको नारीको वेदना भन्ने तीज गीत प्रस्तुत गर्न अघि बढिरहेका छौँ। सबैले स्वीकारिदिनु होला। धन्यवाद। नेपाली हौ हामी सबै एउटै हाम्रो संस्कार,
नेपाली हौ हामी सबै एउटै हाम्रो संस्कार,
सर्वप्रथम सबै
धन्यवाद नवजागृति आमा समूह फेदीलाई।
भन्दै हुन्न त।
अब हाम्रो नागरिक सचेतना अबन्डा छिटोभन्दा छिटो आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनभने हाम्रो भोलि पनि लाखे नाच प्रतियोगिता हुँदैछ, यहाँ धेरै डिस्टर्ब हुनेछ, त्यसकारण फोहोर व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम सबैलाई नमस्कार। आज यस प्रथम तीज प्रतियोगिता कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रथम अतिथिज्यू, अन्य मञ्चमा आश्रित महानुभावज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू, हामी नागरिक सचेतना महिला समूहको यस कार्यक्रममा एउटा सानो गीत प्रस्तुति लिएर आएका छौँ।
ओए सक्यो समोसा सक्यो। भयो दिदी भयो।
यस गीतको बोल छ विदेशीको वेदना, स्वीकार्नुहोस्। नमस्कार।
यहाँनिर दिँदैन। यहाँ हात लाउने होइन।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आयोजकका टिमहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो समूहको नाम छ नवज्योति महिला समूह र गीतको शीर्षक छ स्वास्थ्य स्वास्थ्य।
धन्यवाद यस कार्यक्रमका सञ्चालक दिदी। यसै आजको यस हरितालिका तीजको अवसरमा वडा स्तरीय महिला सञ्जालद्वारा महिला सञ्जालका सभा अध्यक्षज्यू र हाम्रो विशिष्ट अतिथिज्यू र अतिथिज्यू, हाम्रो यस कार्यक्रम र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलका निर्णायकज्यू र तँभन्दा म के कम भनेर प्रतिस्पर्धामा जुट्नुभएका दिदी। नसोचेको खबर पुग्दा कस्तो होला,
नसोचेको खबर पुग्दा कस्तो होला,
धेरै नेपालीको सपना त्रिशुलीले खाइदियो, नेपालीको सपना त्रिशुलीले खाइदियो, जीवनभरि भुल्न गाह्रो पीडा भइदियो,
धेरै जीवनभरि भुल्न गाह्रो पीडा।
नेपाल सरकार ध्यान दिनु उद्योग धन्दामा,
नेपाल सरकार ध्यान दिनु उद्योग धन्दामा,
स्थानीय तहको पालुङटार 7 नगर,
स्थानीय
तहको पालुङटार 7 नगर, विकासको आउँदैछ लहर,
विकासको आउँदैछ लहर,
गाउँ टोलमा झिलिमिली बत्ती प्रत्येक टोलामा,
गाउँ टोलमा झिलिमिली बत्ती
प्रत्येक टोलामा, बच्चा पढ्ने भवन बन्यो हाम्रो टोलामा,
बच्चा पढ्ने भवन बन्यो हाम्रो टोलामा।
अब यस्तो वडा अध्यक्ष फेरि पाइन्छ पाइँदैन,
अब यस्तो वडा अध्यक्ष फेरि पाइन्छ पाइँदैन,
अब यो ठाउँ पिच गरिदिनु केही चाहिँदैन,
अब यो ठाउँ पिच गरिदिनु केही चाहिँदैन।
आमा समान जन्मभूमि कोटी कोटी नमन, समान जन्मभूमि कोटी कोटी नमन, सुन्दर शान्त देश बनोस् यही छ कामना, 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 सुन्दर शान्त देश बनोस् यही छ कामना।
आमा सबैजनालाई नमस्कार। सबैजना आमा बुबालाई नमस्कार। सर्वप्रथम नमस्कार निर्णायकका मण्डललाई, सर्वप्रथम नमस्कार निर्णायकका मण्डललाई, उपस्थित दिदी बहिनी अनि दाजुभाइ, उपस्थित दिदी बहिनी अनि दाजुभाइ, के के गरी ल्याउनु पर्छ ठुल्ठुलालाई थाहा होला, के के गरी ल्याउनु पर्छ ठुल्ठुलालाई थाहा होला, सुन छिर्याउने हाम्रो जस्तो एयरपोर्ट कहाँ होला, सुन छिर्याउने हाम्रो जस्तो एयरपोर्ट कहाँ होला, विदेश मरी ल्याए पनि भन्छन् कर मिलेन, विदेश मरी ल्याए पनि भन्छन् कर मिलेन, 60 किलो सुन छिर्यो लास छिरेन, 60 किलो सुन छिर्यो लास छिरेन। देशका ठुला
बसेका छन् दुःख सहेर, जनताहरू बसेका छन् दुःख सहेर। देशका बुढाखाडा गाउँमा बस्छन् छोरा छोरी सहरमा, बुढाखाडा गाउँमा बस्छन् छोरा छोरी सहरमा। लाखौँ युवा विदेशी धनको रहरमा, लाखौँ युवा विदेशी धनको रहरमा। गाउँघरमा बुबा आमा बसेका छन् रोएर, गाउँघरमा बुबा आमा बसेका छन् रोएर। जनताहरू विदेश बस्छन् भाँडा धोएर, जनताहरू विदेश बस्छन् भाँडा धोएर। विदेशीको गुलाम बिना हाम्रो छाकै टर्दैन, विदेशीको गुलाम बिना हाम्रो छाकै टर्दैन। मैहु भन्छन् बासन छाड्छन् माखो मर्दैन, मैहु भन्छन् बासन छाड्छन् माखो मर्दैन। शिक्षा स्वास्थ्य अनि रोजगार देशमा राम्रो भएन, शिक्षा स्वास्थ्य अनि रोजगार देशमा राम्रो भएन। युवाहरू देशमा बस्ने मनै गरेन, युवाहरू देशमा बस्ने मनै गरेन। आफ्नो देशको उत्पादनले भाउ पाउँदैन कहिले नि, आफ्नो देशको उत्पादनले भाउ पाउँदैन कहिले नि। अर्का देशका सामान ल्याउँछन् देशमा जहिले नि, अर्का देशका सामान ल्याउँछन् देशमा जहिले नि। नेपालमा रोजगार पाए विदेशी पर्थेन, नेपालमा रोजगार पाए विदेशी पर्थेन। नेपाली आमाको आँसु झर्थेन, नेपाली आमाको आँसु झर्थेन। राम्रो संस्कार सिकाउनु है राम्रो चल्छ भएन, राम्रो संस्कार सिकाउनु है राम्रो चल्छ भएन। बल्ल हुन्छ बुढेसकालमा सुख चयन, बल्ल हुन्छ बुढेसकालमा सुख चयन। राजनीतिमा युवा आए पुरानालाई धक्का भो, राजनीतिमा युवा आए पुरानालाई धक्का भो। युवाबाट देश बन्ला त हामीलाई शङ्का भो, युवाबाट देश बन्ला त हामीलाई शङ्का भो। देशलाई हामीले बचाउनु छ सबैजना जम्मा भई, देशलाई हामीले बचाउनु छ सबैजना जम्मा भई। यति भन्दै छुट्छौ हामी बिदा दिनुहोस् है, यति भन्दै छुट्छौ हामी बिदा दिनुहोस् है, यति भन्दै छुट्छौ हामी बिदा दिनुहोस् है, यति भन्दै छुट्छौ हामी बिदा दिनुहोस् है। धन्यवाद।
सरर सानो बहिनीले भन्नुभएको हामी कि काटी हेर्दा लटपटिन्छौँ। उहाँ त कति राम्रो प्रस्तुति गर्नुभयो, सबैजनालाई राम्रो अझै राम्रो गर्नुहोला भनेर अरू बहिनीहरूलाई नि हौसला दिन चाहन्छु। अब हाम्रो सो डान्स प्रस्तुति गरिदिनु हुन निशानी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको शिवानी मगर, उहाँको नाच हेरिरहँ जस्तो छ, जहिले जतिखेर पनि आँखा थाक्दैनन् उहाँको नाच हेरेर। मनोरञ्जन लिनुहोला दिदीबहिनीहरू, दाजुभाइहरू।
धन्यवाद कार्यक्रम सञ्चालिका एवं यस पालुङटार 7को वडा स्तरीय महिला सञ्जालका सचिवज्यूलाई। वडा स्तरीय महिलाहरूको महान पर्व वडा स्तरीय सञ्जालले आयोजना गरेको यस हरितालिका तीजको सभापतिको आसन ग्रहण गर्नुभएको वडा सञ्जालका अध्यक्षज्यू, पालुङटार नगरपालिकाका प्रमुख एवं आजका प्रमुख अतिथिज्यू, यस तीज गीत प्रतिस्पर्धालाई निर्णायक
भूमिका निर्वाह गर्नुभएका निर्णायक मण्डलज्यूहरू, पालुङटार नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, च्याङ्ली स्वास्थ्य चौकीका इन्चार्जज्यू, च्याङ्ली स्थायी प्रहरीका प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा महिला दिदीबहिनीहरूमा म पालुङटार नगरपालिका वडा नम्बर 7 को तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई महिला दिदीबहिनीहरूलाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो वडाले आयोजना गरेको वडाद्वारा वडा स्तरीय महिला सञ्जालले आयोजना गरेको यस तीजको हरितालिका पर्वको पावन अवसरमा यहाँहरू महिला दिदीबहिनीहरू उत्साहका साथ यहाँ उपस्थित हुँदै भएर आफ्नो प्रतिस्पर्धालाई प्रस्तुति गर्दै जानुभएको छ। यस स्टेजबाट हामीले हाम्रो नगरपालिकामा महिला दिदीबहिनीहरू धेरै पिछाडिएको हुनुहुन्छ। पिछाडिएका महिला दिदीबहिनीहरूलाई कसरी महिला आफूमा आत्मनिर्भर बनाउने, कसरी सचेत बनाउने भन्ने उद्देश्यका साथ हाम्रो पालुङटार नगरपालिकाले प्रत्येक वडा वडामा वडा स्तरीय महिला सञ्जाल गठन गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई कसरी परिचालन गर्ने त भन्ने विषयलाई गम्भीर हिसाबले सोचेर अहिले हाम्रो पालुङटार नगरपालिकामा प्रत्येक वडा वडामा।
गर्दछौँ। हाम्रो नतिजाहरू पनि अब प्रकाशन हुन गइरहेको छ। त्यसकारण दिदीबहिनीहरू एक ठाउँमा बसेर हेरिदिनु हुन, सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै प्रथम तीज गीत प्रतियोगिताका अथवा वडा स्तरीय महिला सञ्जालका सभाध्यक्षज्यू र आजको प्रमुख अतिथि पालुङटार नगरपालिका वडा नम्बर सरी पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तनज्यू र मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू र यसै महान पर्व महिलाहरूको ठुलो पर्व हरितालिका तीजको अवसरमा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइहरू र आज यो कार्यक्रमलाई सफल बनाउन आउने प्रतियोगिताहरू यहाँको प्रस्तुत भइसकेको छ, देखाइसक्नु भएको छ, समयले पनि नेटो काटेको छ। तसर्थ मैले धेरै बोल्न चाहिनँ र यहाँहरूलाई यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँसम्म दिनभरि बसेर हाम्रो यो प्रतियोगितालाई चाहिँ निहालेर मनन गरेर सबै यो आँखाको रमझमलाई आँखामा राखेर यहाँहरू चाहिँ अब बिदा हुने बेला।
यस कार्यक्रममा सहभागी जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, प्रतिस्पर्धी सम्पूर्ण टिमका सदस्यहरू, यस कार्यक्रममा सहभागी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा पालुङटार नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो तीज गीत प्रतियोगिता पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै विषयवस्तु राख्दिनँ। यहाँ देशको अवस्थाको बारेमा, महिलामाथि भएका थिचोमिचोको बारेमा, विकास निर्माणको आवश्यकताको बारेमा, विकृति र विसङ्गतिको बारेमा विभिन्न सन्दर्भमा दिदीबहिनीहरूले गीतको माध्यमद्वारा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। आज त्यो प्रस्तुति सुन्दै जाँदा, कला हेर्दै जाँदा पनि हामीले पालुङटार नगरपालिकाको तर्फबाट ढिला भए चाहिँ यी र यस्ता कार्यक्रम गर्न हामीले तपाईँहरूले हामीलाई निर्वाचित गराए पठाए पछाडि अब महिलाहरूलाई महिला सञ्जाल मार्फत सुसूचित गरेर चाहे कलाको क्षेत्रमा होस् चाहे सिपको क्षेत्रमा होस्, हामीले गर्न पर्ने धेरै छ, गर्न पर्ने बाँकी धेरै छ। हामीले धेरै काम गरेरहरूमध्ये यो कला संस्कृतिको जगेर्ना र उत्थान पनि हाम्रो जिम्मेवारीभित्र परेको हुँदा आजको यो कार्यक्रममा महिला सञ्जालले जुन प्रकारले आयोजना गर्यो, तपाईँहरूले जुन प्रकारले प्रतिस्पर्धा गर्नुभयो र जुन प्रकारले दर्शकहरूले रमाइलो भनेर हेरिदिनु भयो, त्यसको निम्ति पनि पालुङटार नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट आभार तथा धन्यवाद ज्ञापन गर्दै मैले छोटो विषयवस्तु यहीँ गर्छु। हस्त अभिवादन।
ल है, चट्टै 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 है, ल क्या राम्रो नाचिरहनु भएको छ है, मनोरञ्जन लिन म अनुरोध गर्दछु है। धन्यवाद दिदीबहिनीहरूलाई। खै गीत छोटो भयो हो कि समय छोटो भयो, मैले त पत्तै पाइनँ है।
निर्णय नसुनाएर के?
ल फेरि नाच्न अनुरोध गर्दै हुनुहुन्छ हामीलाई। अब उज्यालो बनाउन बल्ब लिन गइरहनु भएको छ। हाम्रो यहाँ अब उज्यालो बनाउने कार्यक्रम पनि भइरहेको छ। ल चाङलिङ स्पोर्ट क्लबका भाइहरू यहाँ बल्ब ल्याएर उज्यालो बनाउन हुन हार्दिक अनुरोध गर्दछु। ल डान्स, सो डान्स किन ढिलो भयो? अब हाम्रो नतिजा प्रकाशन हुन आँटेको छ। कृपया दिदीबहिनीहरू स्टेजभन्दा तल झरेर आफ्नो नतिजा सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै 9 वटै टिमका दिदीबहिनीहरू तल झरेर आफूले कुन स्थान हासिल गरे भनेर सुनिदिनु होला। फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना पाउने दिदीबहिनीहरूलाई धन्यवाद र पुरस्कार नपाउने दिदीबहिनीहरूलाई पनि सहभागिता हुनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै रमाइलो गर्नुपर्छ। हार भनेकै जित हो, हार नभई जित हुँदैन। त्यसकारण कुनै पनि दिदीबहिनीहरू नैराश नभइकन हामीले जितेको हौँ भनेरै आफूले मूल्याङ्कन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रममा निर्णायक मण्डलको भूमिका गर्नुभएको निर्णायक मण्डलका संयोजक श्री रमेश रोकाज्यूलाई आफूले दुधको दुध पानीको पानी छुट्याएर निर्णय गर्नुभएको निर्णायकज्यूलाई निर्णय सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको कार्यक्रमका सञ्चालकज्यू। हामी दिनभरि यहाँ रमाइरहेका छौँ। सम्पूर्ण आमा दिदीबहिनीहरू, नारीहरूको प्रमुख चाड, तपाईँहरूको विशेष चाडमा तपाईँहरू धेरै रमाइरहनु भएको थियो। यो धेरै रमाइरहँदा कता कता प्रतिस्पर्धामा उत्रिएको कारणले गर्दा होला हामी कता कता आफूमा खुल्दुली पनि पैदा भइरहेको छ। पक्कै पनि आफ्नो विश्लेषण तपाईँहरू आफैले पनि गरिसक्नु भएको छ होला। हामीले तयारी गरेर आएको मध्येमा आज कति बिग्रियो अथवा आज कति सुधारियो भन्ने आत्ममूल्याङ्कन पनि हामीले पक्कै गरिसकेका छौँ। सबैभन्दा ठुलो निर्णयमा के कुरा हुन्छ भने आत्ममूल्याङ्कनको निर्णय सबैभन्दा ठुलो मूल्याङ्कन हुन्छ। कसैले त गलत छस्, त खराब छस्, त राम्रो छस् भनेर भन्दा पनि आफैले आफैलाई गरेको मूल्याङ्कन चाहिँ सबैभन्दा सर्वोच्च मूल्याङ्कन हुनेछ। तपाईँहरूले पक्कै पनि मैले यहाँनिर निर्णायक मण्डलको एउटा सदस्य भएर बसिरहँदा तपाईँहरूले नाच्दै गर्दा अलिकति आफैले बिगारेका कुरालाई पनि तपाईँले नाक खुम्चाइरहनु भएको छ। आफैले वाद्यवादन बजाउँदा पनि पुलुक्क कतै निर्णायक मण्डलतिर हेरिरहनु भएको छ। त्यहाँनिर ताल बिग्रिँदा, सुर बिग्रिँदा, त्यति मात्रै होइन, गायनको क्षेत्रमा पनि तपाईँहरूले थोरै शब्द सङ्कलनमा गलत गर्दा, थोरै लयलाई ट्र्याकबाट छोड्दा तपाईँहरूमा कता कता हीनता बोध पक्कै पनि भएको थियो। तपाईँहरूको यो एउटा प्रतिस्पर्धात्मक रूपमा यहाँ आए पनि तपाईँहरूले स्वतःस्फूर्त रूपमा आफूले नतिजा मैले सान्त्वनाबाट सुनाउन गइरहेको छु। पक्कै पनि तपाईँहरूलाई खुल्दुली लागेको छ होला। सान्त्वना स्थान ओगट्न सफल को हुनुभएको छ होला, कुन समूह भएको छ होला? ल त एकपल्ट यसो गेस गर्नुहोस् त। सान्त्वना स्थान ओगट्न सफल हुनुहुन्छ दुईटा समूह हुनुहुँदो रहेछ है, दुईटा समूहमा पर्नुहुनेछ। नवजागृति आमा समूह, नवजागृति आमा समूह हुनुहुन्छ। उहाँहरू सान्त्वना स्थान ओगट्न सफल हुनुभएको छ। त्यस्तै अर्को सान्त्वना स्थान ओगट्न सफल हुनुहुन्छ जीवनज्योति मावि, जीवनज्योति मावि। जोरदार ताली बजाइदिनु होला र अगाडि पुरस्कार र प्रमाणपत्र लिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी सँगसँगै पुरस्कार र प्रमाणपत्र पनि प्रदान गर्दैछौँ। नवजागृति उहाँहरूले 100 पूर्णाङ्कमा 62.66 अङ्क प्राप्त गरेर सान्त्वना स्थान ओगट्न सफल बन्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद, बधाई छ। नवजागृति आमा समूह फेदी, नवजागृति आमा समूह फेदी, उहाँहरू सान्त्वना स्थान ओगट्न सफल हुनुभएको छ। अगाडि आइदिनु होला, सक्नुहुन्छ समूह सबै आउनुहोला, नभए नि आफ्नो टिम क्याप्टेन आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल छिटो आउनुहोस् होला है। अब पक्कै पनि तपाईँहरू नतिजाको नजिक नजिक पुगिसक्नु भएको छ, तपाईँहरूको अड्कलबाजी नजिक नजिक पुगिसकेको छ। अझै हामी यहाँ छिटो छिटो आइदिनु भयो भने हामी अझै एकछिन यहाँ रमाउनेछौँ, आमा दिदीबहिनीहरू रमाउनु हुनेछ। त्यसै गरी तृतीय स्थान ओगट्न सफल हुनुहुन्छ कुन होला? ल त गेस गर्नुहोस् त कतैबाट। तृतीय स्थान ओगट्न सफल हुनुहुन्छ नवज्योति आमा समूह, नवज्योति आमा समूह तृतीय स्थान ओगट्न सफल हुनुहुन्छ। उहाँलाई जोरदार ताली, जोरदार ताली बजाइदिनु होला।
पक्कै पनि अब तपाईँहरू नतिजाको नजिक नजिक पुगिसक्नु भएको छ। तपाईँहरूको अनुमान पक्कै पनि हाम्रो अनुमानसँग मिल्छ होला भन्ने मलाई आशा गरेको छु। ताली बजाइदिनु होला, मञ्चमा बस्नेदेखि लिएर सबैजनाले ताली बजाइदिनु होला। हाम्रो यो महान चाड, हाम्रो यहाँ हार जित सक्रिय महिला समूह, जोरदार ताली बजाइदिनु होला। सक्रिय महिला समूह, उहाँहरूको पक्कै पनि निकै उत्कृष्ट थियो। उहाँहरूको प्रस्तुति निकै उत्कृष्ट हुँदाहुँदै पनि थोरै थोरै मात्रै उहाँहरूको कमी कमजोरी देखिएको थियो। उहाँहरूको गायन क्षेत्रमा अलिकति थोरै कमजोर देखिएको थियो र त्यसलाई अङ्क प्रदान गरेका थियौँ। अब पहिलो स्थान हो त सफल, पहिलो निर्वाह गरेर हामीले नतिजा सुनाइसकेका छौँ। तपाईँहरूले पक्कै पनि म र मेरो समूहबाट हुनुहुने कुमार मनोज लगायत म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय तीज, जय मारी।
कृपया हाम्रो कार्यक्रम अझै सब बाँकी नै छ, त्यसकारण हाम्रो म्युजिसियनलाई ट्र्याकबाट अलि हटाउन अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अझ बाँकी नै छ। दिदीबहिनीहरू एकछिन एकछिन छेउमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले निर्णायक मण्डलज्यूहरूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो प्रदान गर्न।
तीजको अवसरमा वडा स्तरीय महिला सञ्जाल पालुङटार 7 नम्बर वडाले सञ्चालन गर्दै गरेको प्रथम तीज प्रतियोगिताका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर महत्त्वपूर्ण निर्णय गर्न आउनुभएका निर्णायक मण्डलज्यू, हाम्रो यस निमन्त्रणालाई स्वीकार्दै यहाँको सुरक्षामा सुरक्षा गरिदिनु हुने सुरक्षाकर्मीहरू, यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका समूहका सम्पूर्ण महिला दिदीबहिनीहरू र यस कार्यक्रम सफल पार्नको लागि आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूमा पालुङटार नगरपालिका वडा नम्बर 7 महिला सञ्जालको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। यहाँहरू सम्पूर्णले हाम्रो कार्यक्रम समय अलि ढिलो हुन गयो, त्यसमाथि म आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। व्यवस्थापनमा केही कमी कमजोरी भए त्यसमा पनि म क्षमा प्रार्थी हुँदै यस कार्यक्रम सफल पार्नको लागि विभिन्न तह र तब्काबाट खटिनुभएका हाम्रा स्वयंसेवक साथीहरू र यहाँ कार्यक्रम सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै म पनि यहाँबाट कार्यक्रम समापन गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
सबैलाई धन्यवाद। नमस्कार।
हाम्रो कार्यक्रम सकिए पनि हाम्रो यो व्यवस्थापन हामीले गर्न बाँकी नै छ।
सुभाष थापा भ्लगमा हेर्नु है। सुभाष थापा भ्लग गरिसक्यो ल,
हाम्रा च्याङ्लिङ स्पोर्ट क्लबका भाइहरू, टोल सुधारका साथीहरू र हाम्रा यहीँ वडा सञ्जाल समितिका दिदीबहिनीहरू मिलेर हाम्रो यस यत्रतत्र छरिएका कुर्चीहरू सम्हाल्न पर्ने भएको छ।
यता भन्नु पऱ्यो नि त यसरी ल। ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
त्यसकारण हामीले पहिला यस सामानहरू थन्काउनको लागि कोसिस